ढाडेर यहीँ फेरि एकछिन।
एकछिन ल ल। हाई गाइस, नमस्ते, स्वागत छ आजको मेरो नयाँ भिडियोमा।
हाई नमस्ते।
आजको भिडियोमा चाहिँ हामी मुकबाङ गर्नेछौँ, किनभने अघिल्लो मुकबाङ भिडियोमा मैले भनेको थिएँ मैले चिकन रोस्ट बनाउने भनेर। आज मेरो छुट्टीको दिन, सबै यो खानेकुरा ए साग त ल्याएन त। यो छुट्टीको दिन सबै यो बनाउँदाखेरि दिन गएको छ। अनि तपाईँहरूलाई स्पेसल दिन आज के भने नयाँ वर्षको धेरै धेरै शुभकामना, 2026को नयाँ वर्षको शुभकामना। अघिल्लो दिनहरूमा जे जस्तो नराम्रो कुराहरू भयो, नराम्रो तपाईँहरूको जे दिन आयो त्यो नआओस्। अहिलेको नयाँ वर्षमा चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना, फलोस् फुलोस्। अब हामी चाहिँ स्टार्ट गरौँ। अञ्जली छिन् मसँग अनि रुबी छिन् मसँग होइन। हामी चाहिँ मुकबाङ गर्दैछौँ गाइस, सुरु गऱ्यौँ। सोर्बाबाट गरौँ ल।
ल सुरु गरौँ ल।
खानेकुरामा चाहिँ सोर्बा छ, म खाँदै बोल्छु, झुकेगा नै।
सुरुमा के खोज्यो यो कस्तो घाँचे खोज्यो त खाने बेला अनि बहिनीलाई म त के आएछ दिदीको भनेर।
सुरु गऱ्यौँ है।
ल सुरु गरौँ ल। यो चाहिँ फर्स्ट बाइट हजुरहरूको लागि, यो मेरो बाइट।
सोर्बा छ, मैले आफै बनाएको। भुटेको मकै छ, अलिक धेरै भुट्यो अरे होइन।
के रे यसको नाम?
अनि सोर्बा मेरो नङ भाँचिएको छ
सोर्बा। त्यो के भाषाबाट हो सोर्बा भन्ने?
सबै भाषाबाट। के भन्छ, मैले सुरुमा खाएकै सोर्बा सोर्बा भन्थेँ, त्यही भएर सोर्बा भनेको।
मैले फर्स्ट टाइम खाएको यो सोर्बा।
सुप होला, सुप, नेपालीमा सुप के। अनि यहाँ चिकन रोस्ट छ, अनि यहाँ सलाद छ है गाइस। ल तपाईँहरू पनि हामीसँगै केही लिएर बस्नु होला, मिठो मानेर खानु होला। हामी त यो मिठो मानेर खाँदैछौँ।
खुर्सानी टोके अगाडि नै।
रोटी
रोटी।
लोटी
त यहाँ
रोटी च्याप्ने त्यही हो।
गाइस, रोटी पनि छ ल यहाँ। रोटी चाहिँ मलाई भन्नै बिर्सेँ।
अनि तातो बनाउनु पर्छ त्यो त्यहाँ राखेर। मैले तातो ग्यासमा पोलेर ल्याएको छु।
यहाँ होस् ल,
रोटी चाहिँ केमा खाने त, केसँग खाने?
योसँग ए खोइ यो लिएको सुप होइन, उयो यस्तो चोपेर खाने।
चोपी के हो त्यो चोपेर केमा खाने?
अचार।
अचार कहाँ छ?
तिमी सानो मान्छे जान्यौ न, यहाँनिर राखेको छु मैले, अमिलो बनाएको कि फ्रिजमा बाहिरै छ, त्यो चुलादेखि यतापट्टि छ नि सानो बुटुकोमा छ ल।
कहाँ फ्रिजमा कि यहीँ बाहिर?
सानो बहिनीलाई पनि काम गराउनु पर्छ नि। अब खानु।
सक्यो कस्टमर?
भर्खर कस्टमर ल्याएको थियो रे, भर्खर हिँड्दै आइसकेपछि
के को लिएको फेरि त्यसले चाहिँ?
कलरको
अनि गरेको?
गरेर आएको फेरि चेन्ज गरेर आएको गरेर।
फेरि साग पनि लिएर आएको छु, यो होइन कि यो मात्रै
यो नखाने?
खाने नि। यो चाहिँ यसरी चोप्दै खाने हो है।
के कसरी बनाउनु चोप्ने
यो निकालेर
उयो
अमिलोको
भिनेगर हालेको
मिठो छ।
मिठो छ।
मासु खाँदा मिठो हुँदैन र, अन्त एउटा फुच्ची क्या त्यस्तो।
अन्त त्यहाँबाट खुर्सानी खान।
कहाँबाट?
यहाँ
कहिले खुर्सानी त टुप्पै खानुहुन्न, अलिकति फालेर खानु।
खै म त हालै खाँदैछु है। हो,
कहिले खानुहुन्न?
खानु पिरो छैन रहेछ।
खुर्सानी
पुरानो
के छैन
कलिलो करेला।
सलाद ल्यायो
गुलियो न गुलियो। बेलुका फेरि भ्लगर आएर
आज
मेरो गरेर हातखुट्टा अनि कपाल जेल्सा गर्ने भनेर रहेछ।
यहाँ पो चोपेर खाँदो रहेछ। केमा आफ्नो यहाँ टिस्युमा
पिराएन
एउटा पनि छैन,
नखानु, फेरि पेट दुख्छ।
हुँदैन।
होइन, फेरि भएन भने पेट काट्छ नि तपाईँको।
मिठो भएको छ।
मिठो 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 भन्छ नि एउटा भ्लगरले।
अब नि त कान्छी किचन छ नि, यता सोस भएर सस उता गर्यो, सस उता गऱ्यो भनेर
त
मेरो खोर्सानी सेल्यो त अञ्जली।
खाऊ त, ल खाऊ त।
खाऊ न।
समातिहालेँ नि मैले।
मेरो खुट्टामा लाग्दो होला है, त्यति लामो छ खुट्टा।
कति लामो छ मेरो खुट्टा, ड्याम्मै लाग्ने गरेर।
आयो
गाइस तपाईँहरू पनि रमाइलो मान्दै हुनुहुन्छ नि।
हाम्रो मेरो ब्रेडमा खानु मिल्छ, दामी हुन्छ। सोर्मामा, सोर्मा हो कि सोर्मा हो?
भर्खर लगाएको लुगा
मुकबाङ एकचोटि हामी च्यालेन्ज गर्नुपर्ने क्या
यस्तोमा च्यालेन्ज हुन्छ।
यस्तोमा।
अहिले यता बस्यो, यता बस्यो, यता बस्यो होइन?
अनि यहाँ राख्ने क्यामेरा, अनि त्यहाँ त खाली
क्यामेरा
कसले जित्छ है?
भइहाल्छ।
खानेकुरामा
तपाईँले
म जित्छु, म खान्छु छिटो।
हजुर छिटो छिटो खानुहुन्छ नि त अझ पनि।
मेरो त पित्त थरी छैन, त्यही भएर
पित्त थाउलीले खाने हो त। अनि
पचन होइन।
दिदी खाना छिटो हुनुहुन्छ नि त, दिदीले जित्नुहुन्छ।
त्यो मुखमा परिहाल्यो
म जेमा पनि छिटो छु, खानुमा पनि छिटो, काम गर्नु छिटो, जेमा पनि छिटो म।
आफ्नो तारिफ होइन आफ्नो।
हो, मेरो साथीले पनि भन्छ मलाई सोर्मा खाँदैन,
हालेर खानु न। स्वरमा होइन हौ, स्वरमा
सोर्बा के सोर्बा हो हाल्नु। मेरो मोबाइल त
भाँडा पनि राम्रो छ।
गोरै छ भाँडा।
बाबा दिएछ नि,
भोलिको भ्लग फेरि छुट्टै होला होइन, भोलिको भ्लग फेरि छुट्टै होला।
सुन्तला स्पेसल खान्छ नि, हो मैले खान्छ है।
रोटी किन नखाएको?
ल्याउनु पर्दैन।
उयो टिस्यु खै अञ्जली?
बिटरुट, मेरो बिटरुटको कलर कस्तो राम्रो आएको।
यस्तो खाले पाउँ आउँछ नि।
गाइस, तपाईँहरूको 2026मा के छ प्लान भन्नु?
सालमियामा आजबाट रमझम भइसक्यो।
हामी पनि जाने हो नि।
सालमियामा जाले त यस्तो हुन्छ है,
बेलुमै बेलुनहरू राखेर पुरा डेकोरेसन गरेर
राम्रो छ सालमियामा।
अरूभन्दा नि फिलिपिनहरूमा
तिनीहरू त बिहानै बिहानै पनि जाँदो रहेछ हौ।
जगिङ गर्नु जान्छ त।
बिहानै पनि पुरा रिमझिम भएर जाँदो रहेछ। अस्ति त्यो दिदीले फोन गर्नुभएको थियो मलाई, बिहानै बिहानै पनि हेर न यसरी आउँछ। टिकटक बनाउँथ्यो भनेर भिडियो कल गरेर देखाउँदै हुन्छ ब्याकग्राउन्डमा गएर।
खान्छ पानी
पानी सानी त केही ल्याएन हुन्छ हामीले त है।
ल्याउँदै थियो भने
खानु
दुख्छ अन्त पानी।
सबै नाइ भन्नु, पानी खानु नाम त कहिले नाइ नभन्नु नि थाहा। खाने हो जुन ल्याइदिउँ।
अब त कान कस्तो पिरोले,
के पिरो भयो?
यो खोर्सानी पिरो रहेछ।
कस्तो लुगामा लाग्यो यार।
अघि भात खाँदाखेरि अब म सर्केर है, म
हो पानी
पानी खाने भएको सर्केर सबै निभाएको अनुहारमा। त्यो ऊ मात्रै हो कि क्या हो,
यो रोटी मात्र खानु मिठो छ।
रोस्ट दामी बनाउनु रहेछ।
यो उब्रेको छ कि अन्त तिम्रो आँखा चलाएँ मैले त।
कस्तो के उब्रेको, के उब्रेको,
के भन्नुभएको?
के उब्रेको भन्नुभएको?
यो
कति बजी उठ्नु?
एक बज्नु आँटेको
म पनि 1:30 बजीतिर उठेको। दादाले भात तरकारी पकाइराख्नु भएको थियो, भन्दाखेरि
सुन्दैछ। आऊ यहाँ यहाँ।
मैले कहाँ लाने टिस्यु? सब्जी पनि पकाउनु छ
अहिले
अहिले पकाउँदैन, त्यति राख्नु सब्जी। भोलि पनि बेलुका, अब भोलि कहाँ खानु बिहान हामी?
साग त्यत्रो भएको के गर्नु?
सक्छ त नि।
साग छ, मेरो गेडागुडी तरकारी छ, त्यो निकालेर खानु। भोलि पकाउँ, पर्सि पकाउनु नि भोलि साग त्यो पनि कति दिन भइसक्यो नि त नि है। खानु ल।
भोलि पर्सि बेलुका पकाउँला।
पर्सिको दिन पकाउनु, भोलि पनि गइहाल्नु त।
भोलि के खानु? के खाने?
म
त्यो गयो भने गयो भने गयो, गऱ्यो हामी तिनजना पनि जाऊँ है।
ल
गएर खानुपर्छ नेपाली रेस्टुरेन्टमा।
ज्योतिलाई भनेको नि
ऊ मेरो साथीहरू नै आउँछ, जितु र उसको दिदी।
हो भन्नु न त ज्योतिलाई मेसेज गरौँ अहिले होइन, त्यसको के प्लान छ।
यहाँ साथी भएको त्यहाँ घन्काउनु थालिहाल्यो।
ज्याकीलाई ज्याकीलाई
दाजुले भनेको त।
हो रियासँग प्लान होला क्या।
इन्डियासँग जाने भोलि त मासु भएको चिज नखाम है,
किन खानु
केही यस्तो भेजिटेबलहरू खाऊँ न।
भेजिटेबल उति नै भयो।
मासु नयाँ वर्षमा मासु नखाइकन अँ माना
त्यही त नयाँ वर्ष नखाएर त्यही त भेजिटेबल खान्छ। ल
सोह्र सरा जस्तो लाग्यो जस्तो मासु नखाम रे नयाँ वर्षमा।
यहाँ नि मासु, उहाँ नि मासु।
यो मासु त घरमा खाने खानु दिनभरिमा भोलि आज अहिले रातभरि बिहान भोलि बिहान
अनि यहाँबाट सिधै कता जाने? मरिना बिच जाने होइन? यहाँबाट सिधै मरिना बिच जाने अनि खाना के अनलाइन अर्डर गर्ने कि त्यतातिर त होटल छ होला, मैले त देखेको छैन त्यो एरियामा त।
खाना पनि खान्छ। के भएको यो चोपेको
के होइन, म यस्तो निकालेको।
हामी यहाँबाट ट्याक्सीमा जाउँ ल, चाँडै पुगिन्छ नि, रमाइलो गर्नु पाइन्छ चाँडै पुग्यो भने।
के हाँस्नु भएको? लुगा फोहोर भएर टेन्सन लाग्यो।
लुगा देखेर म हाँसेको।
किन
कलर नआएर यसलाई टेन्सन भएर मेरो पनि
त्यहाँ दिदीको हेर्नु नि, दिदीको त्यहाँ पुरा टोमा चोबेर खाएको जस्तो भयो।
त्यतिखेर दाग बस्छ होला हौ है।
म धोइहाल्छु।
आज खाएको खाइ भयो, फेरि कमेन्ट आउला नि खाएको खाइ गफ भएन भनेर।
अनि खाना भिडियो त मुकबाङलाई बनाएको
अनि मुकबाङमा खाँदै मुकबाङ खानु। अहिले सानो बनाउन शान्ता, यत्रो मिहिनेत गरेको भए मेरो च्यानल जान्छ।
Thank you, धन्यवाद। एकदम मिठो भयो। फर्स्ट टाइम खाएको यो मिठो मिठो।
स्वरमा अब म 2000 गाइस नयाँ कुरा 2026देखि पुरा डाइटिङ हो, बेलुका केही खान्न म, यस्तो सोर्बा बनाएर खान्छु। अनि हप्तामा एक दिन चाहिँ फुल ठुस ठुस्के,
ठुस ठुसकै खाने अरे यो मैले
हप्ता एकचोटि ठुस ठुस्के खाने हो,
ठुस ठुस
हप्ताभरि खाने हो, हप्तामा एक दिन चाहिँ। ठुलो
खोर्सानी
रोटी त छैन त।
रोटी बिहान गर्ने नास्ता बिहानलाई। भोलि कति आउनु कस्टमर
भोलि रहने हुन्छ। बेलुका राम्रो भएर जानु पर्यो उनीहरूलाई।
मनाउँछ उनीहरूले नि।
अनि मनाउँदैन र मनाउँछ नि।
कोखाए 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 आम्मा
सोर्बा मैले के हालेको थाहा छ? वाइ वाइ के गर्छ खाँदा खाँदै त्यसो गर्नु हुँदैन।
ओ उठ्दैछ राजा।
कस्तो आनन्द आयो।
राजाले खान्छ अब बाजा, पहाड चढ्दै हुनुहुँदो रहेछ।
पहाड चढ्दै हुनुहुन्थ्यो राजा चाहिँ आइफोनको पहाडबाट अब एन्ड्रोइड पहाड चढ्दै हुनुहुन्छ।
के भयो खोर्सानीले त
केही खानु न, मकै खानु त कस्तो भएको छ? मकै भटमास, मकै भटमास चाखा त कस्तो भएको छ?
अहिले खाएको त मैले
मैले चाखेको अघि नै,
धेरै भुट्नु भएको छ निमाले। अनि त्यही भएर तितो भएको रहेछ त भन्नु त आफै फेरि
अँ तितो तितो भयो, कुन खालको मकै रहेछ भन्छु म।
धेरै भुट्नु भयो क्या।
मैले अघि नै चाखेको हजुरले राख्नु बित्तिकै
भटमास पनि छ।
सालमा थोरै खाएन मकै भटमास पनि है।
मकै भटमास
मलाई त मकै भटमास मकै मन पर्दैन भुटेको।
कति खाएको सानोमा त रातो चियासँग
अब यो
गुलियो बनाएर है चिया, दुधको चियासँग दुधको चियासँग चाहिँ
खालो यही हुन्छ सानोमा, दुधको चियासँग मिठो हुन्छ है। अहिले केटाकेटीले कहाँ यस्तो मकै भटमास खान्छ,
अरूकोले त
पिज्जा बर्गर
पकवान थियो हौ, पकवान अहिले त
पपकर्न
पपकर्न।
है गाइस, गाइसहरूसँग बोल्दैछु म।
अहिलेको बच्चाहरूले पिज्जा
सलाद खाऊँ न, सलाद सकेको हो तपाईँले? तिमीले पनि सकेको?
खाइरहनु
पखाउ न एकछिन। यो अहिले यसो यस्तो राखौँ। सरी गाइस फर हड्डी। सलाद खाऊँ न, फ्रेस पच्छ खानु सलाद। अब अहिले खाएर कहीँ काम गरिँदैन होइन।
सबै मुखै थाहा
खाइसकेँ मैले खाइसकेँ, हेर्नै पर्दैन नि।
ए गाइस एउटा कुरा खाए अब यसरी गीत गाउनुहुन्छ कि हुँदैन? किनभने हाम्रो चाहिँ पहिलो पहिलोको बुढापाका आमाहरूले भन्थ्यो खाँदै गीत गाउनुहुन्न है भनेर भन्थ्यो होइन। हुन्छ कि हुँदैन भन्नु ल। अर्को कुरा, अञ्जलीको बिग फ्यान छ मेरो च्यानलमा।
हो।
निजु ब्रो सिज अञ्जली।
हेलो नमस्ते।
मक्ख पकाउँदो रहेछ।
अनि सानो भनेपछि म खानु पर्दैन त हामी त
माथि गयो राजा
त्यो राजा
लुगाभित्र बसिरहेको।
मेन यो खान्छ तिमी हेल्दी पच्छ अरे। यो प्याजको बिउ,
मासु खानु छोडेर अब घाँस पात खानु।
प्याजको बिउ होइन,
प्याजको यो हो पात।
प्याजको पत्ता, प्याजको बिउ भन्नुहुन्छ निमाले।
ल धनियाँ त उम्रेन न भाइ,
हाम्रो धन्य अर्को वर्ष उम्रिन्छ, छोड्दिनँ अब।
त्यो अर्को जाडो महिनामा उम्रिन्छ त्यो, यो जाडो महिना बिर्स्यो त्यो उम्रिन।
मैले धनियाँ रोपेको थिएँ।
पिरो पिरो कस्तो कस्तो
न है
नखाने निमा।
टमाटर
त्यो पनि खान सिकाउनु फेरि। अनि एकचोटि क्या दिदीले जुस बनाउनु भएको थियो होइन, अनि के के हालेको थियो दाजु, टमाटर आलु,
आलु आलु
आलु त रोटीमा
आलु थिएन,
अनि ऊ साँच्ची गिलो रोटीमा गिलो रोटी पकाउनु भएको होइन, गिलो रोटीमा आलु पनि हाल्नु भएको त
पराठा बनाएको मैले चाहिँ खास गरी
त्यस्तो पनि हुन्छ त अनि काँचो आलु हालेर।
पराठामा गिलो रोटी बनाएको। ए पराठामा गिलो रोटी आलु हालेर
अँ
अनि कस्तो भयो, राम्रो भएको थियो।
दुबईमा मेरो एकजना साथीले के कस्तो दामी बनाएको थियो क्या त्यो परोठा त अब भित्र आलु हालेर गर्नु पर्दो रहेछ नि त, म चाहिँ आलु नै सबै।
होइन त्यो पिठोमै नि पिठोमै प्याजहरू लसुनहरू प्याज खोर्सानी होइन धनियाँको पत्ताहरू मसलाहरू धुलो मसलाहरू होइन मजाले हालेर त्यो पिठोलाई मजाले मोलेर त्यो लतलत पारेको बनाएर प्यानमा पकाउँदा पनि पराठा जस्तै हुन्छ, मिठो हुन्छ त्यसरी पनि,
पराठा बनाउने पनि तरिका धेरै छ, तर गिलोले पनि हुन्छ हुन्छ, तर त्यो गिलोलाई चाहिँ अलिकति पिठो पातलो बनाएर आलुको चाहिँ धेरै बाक्लो बनाउनु पर्छ, अनि पिठो चाहिँ पातलो बनाउनु।
गिलोले पनि हुन्छ। मैले गिलो रोटी खाएको भनेको दुधसँग, दुधमा होइन, दुधमा अनि त्यसपछि पिठो मिसाउनुहुन्थ्यो मम्मीले, अनि नुन खानेलाई नुन हालिदिनु हालेर बनाउनुहुन्थ्यो, अनि चिनी खानेलाई चिनी हालेर बनाइदिनु हुन्थ्यो क्या सासूले। गिलो रोटी खाएको भनेको मैले बिहे गरेर आएर थाहा पाएको। अब पहिला म आमाहरूले त खुवाउनुहुन्छ होला, तर गिलो रोटी के हो थाहा छैन, तर सासु आमाले चाहिँ बनाएर खाएको थिएँ क्या।
म त यस्तो खानेकुराको डिसहरू दुबई आएपछि देखेँ, बनाएर पनि खाइयो। अनि यहाँ आएपछि धेरै सिकेँ मैले खानेकुराहरू चाहिँ। म त करेला त उसिनेर खाने मान्छे म यो।
करेला उसिनेर अचार बनाउनु कस्तो मिठो हुन्छ नि।
म त होइन है, म पेटको बिरामी थियो नि त, जे पनि उसिनेर खानु, तेल सेल नखानु भन्थ्यो डक्टरले। करेला पनि उसिनेर लगेको होइन गाइस, अनि लगेर शीतलाई चाहिँ खानु भने म त्यस्तो खानु सक्दिनँ अरे।
अब यो करेला उसिनेको कस्तो चाहिँ हुन्छ होला त? नुन हाल्ने कि नहाल्ने?
हालेको
सेफ निर्मला चामलिङ सेफ।
अहिले त कति खाना पकाउनु सिक्नु भएको छ अहिले त। पहिला
अब त खतरा बना
खानै नपकाउने, केही खाँदै खानु त निमा पहिला डाइटिङ भन्ने, खानै नपकाउनु भनेर भातै नखानु नि निमा पहिला। त्यही भएर नि त्यस्तो उयो भएको, बिरामी भएको।
डाइटमा त झन् खाना धेरै खाएर डाइट गर्नुपर्छ है गाइस।
किचनमा गएर विरक्त लाग्ने हो नि। त्यहाँ झन् कति 19 जना 20 जना एकैचोटि एकैमा
त्यो तलबाट यहाँ आएको कि त्यो अर्को फेरि
तल माथिबाट आएको।
त्यही हो, त्यही घुमाएर घुमाएर गरेर त्यसलाई अहिले काला आँखा नि त कहन न त्यसरी।
त्यो घुमाइ छ भने अन्त डोलोमा
त्यहाँ डोलोमा छिरेर पढ्दै नै हुन्थ्यो।
यो नि खानुपर्छ, यो खानु त रुबी तिमी।
होस् म त सकस नगरौँ, मासुले मुख मिठो भएको छ,
अन्त यस्तो खाएर
त्यस्तो मिठो खान्थेँ नि खान्थेँ नि, लाटोमा अनि घाँस खाएर यो गरौँ
होइन, यो राम्रो हो नि त, डाइजेस्ट हुन्छ क्या।
मासु
त्यो अबदेखि त्यो धनियाँ सक्यो भने धनियाँ उयो के भन्छ बरु पिस्नको लागि राख्नु, तरकारीमा यसरी नपड्काउनु है। मेथी पड्काउनलाई मेथी राख्नु, जिरा राख्नु, अन्त कालो खालको जिरा पाउँछ त्यो मिसाउनु। धनियाँ पिसेर खाने त मसला हो, पड्काउनु हुँदैन। धनियाँ पनि पड्काउनु हुन्छ तेलमा।
दाल पकाएपछि मान्छे पड्काइदिने होइन, त्यो चाहिँ अब झन्।
होइन तर पहिला त कस्तो मिठो बनाउँछ, पहिला त केही त आउँदैन थियो बनाउनु।
हाम्रो च्यानलमा चाहिँ लुगा एउटा एउटै हुन्छ है, पिङ्की पिङ्की रेटी रेटी पिङ्की पिङ्की।
पिङ्की
यो चाहिँ हाम्रो 2025 को लास्ट भिडियो हो गाइस।
राख्नु भिडियो आज रातभरि एडिट गर्छु म।
लास्ट भिडियो अन्त फेरि त्यो भोलि बेलुकाको फेरि आउँछ होइन।
भोलि न्यु इयरको त छुट्टै भइहाल्यो नि,
न्यु इयरको आउँछ तर बिस्तारै आउँछ, किनभने टाइमै हुँदैन गाइस।
न्यु इयरको त आउँछ अनि न्यु इयरको वैशाख 1 गते आउँछ।
गाइस हामीले सुसु गर्न पनि टाइम हुँदैन, सलुनमा यस्तो बिजी हुन्छौँ।
आज भोलि
त्यो कस्टमर अनि त्यो खानुको सर्केर म झन्डै
10 मिनट टाइम लिएर आउनु भएको थियो है, फु गरेर त मलाई
झन्डै मरेन हौ म त, छ्या
कस्तो मिठो हुँदैन भात मुछेर खाँदै थिएन बिचरा सर्केर त फु गर्नुभयो त अनुहारमा।
आँखाभरि म त राल छिरै भएको म त।
मैले खाँदै गरेको भात पनि पर्के अघि होइन, म अन्न फाल्दिनँ नि त, अनि अन्न फाल्नु हुँदैन भनेर खाँदैन, बिचरा सर्किनु भएर।
कसरी सर्क्यो नगर्ने। फोन गर्थ्यो देखेर है, फोन गरेर बोल्यो अनि पानी खानु पऱ्यो भनेर त म त सर्केर त म एकछिन त आँखाभरि आँसु आँसु राल छिरेर भएको एकछिन त म त।
भोलि के गर्ने अब?
कस्तो रिस उठ्छ हौ कस्टमर पनि म त आएको देखेर पनि घरिघरि त सबजना अनुहार हेर्नु बस्छ, सबैजना लखताङ भएर बस काम गर्दै, देवी त्यस्तै, सारा त्यस्तै, सबैजना काम धेरै भएर कि बस्नु पनि एकछिन बस्न पाउँदैन त।
उता साथी भर्खर आएर खाँदै हुन्छ, बिहानदेखि बिहान 10 बजी गएको अहिले।
तिमी आज खाए ब्रेक आएनौ है?
आहा आएन।
म त नसकेर म लु म त जान्छु, म त सक्दिनँ, म सक्दिनँ सक्दिनँ भने म त आएको भने 10 मिनट भयो नि म कस्टमरलाई नै भनेर अनि आएको म त।
हामी त त्यो मेडिकलमा एरिया बस्दा बस्दा चाक पनि हरियो हुन्छ।
म कपालको एरियामा
बिचरा रुबीलाई छेकियो यार झ्याप्पै, यता फेरि बहिनीलाई छेकियो
उभिँदा मेरो खुट्टा पाइतला यत्रो हुन्छ सुन्दैन। एकचोटि मेरो खुट्टा कस्तो पाइतला कस्तो सुन्नेको थियो नि निमा।
लास्टमा अञ्जली।
मैले अघि नै भने ल्याउनु दिदी, म उता राख्छु भने मलाई त थके लाग्यो।
अझ यो टिस्यु एउटा मलाई एउटा पुरानो सलनमा कस्टमर, पुरानो सलनको कस्टमर रहेछ, म त खै चिनिनँ पनि, त्यसले त मलाई चिन्दो रहेछ। अनि त्यो पहिलाको भन्दा हल्का मोटाइस हल्का मोटाइस भनेर भन्छ, म त खै चिनिनँ। अनि त पुरानो सलनमा थिइस् मलाई थाहा छ त भनेर भन्छ, चिन्दा चिन्दा जग्गामा आएको छ, त्यसैले दिएको मलाई पैसा एकचोटि। अनि अर्को कस्टमरले पनि दिएर गयो एकचोटि।
मैले त अस्ति 5 केटी परेको त नि, कम्ती खुसी भएको थिएन है टिप्स।
दुई केटी चिप्स पाएँ आज मैले गाइस।
मैले अस्ति एकचोटि 5 केटी पाएँ।
नेपालको दुई केटी कति हो भन्छ?
900 बढी पनि हुन्छ, 920 30 हुन्छ।
झन्डै 900 अनि बढी पनि हुन्छ।
900 चान्चुन हुन्छ।
मैले अस्ति 5 केजी पाएँ एकैचोटि, मैले 1 केजी 2 केजी त पाइरहेको छु। टिप्स चाहिँ सबै हिसाब गरेर राख्छु, फेरि के किन्दा के चढाइहालिन्छ है।
सकिन्छ बक्कामा लगाइन्छ के चाहिन्छ आफूलाई चाहिन्छ।
मेरो त्यो टिप्स थियो मोबाइलमा राखेको, हिजो पाउँदैन।
सुन देखाइदिनु न तपाईँको सुन। गाइस मेरो साथीले सुन किन्नु भएको छ है।
मैले सुनाइदिनु तपाईँको सुनाइदिनु भनेर
देख्यो, देखिन्छ
सुन देखिँदैन त अनि
अहिले कुवेतमा सुनको भाउ 1 ग्रामको 44 केडी।
44 केजी।
आम्मामा, हामीले 17.5मा किनेको थियौँ।
अनि त्यो बेलामा त्यतिखेर पैसा भयो टन्नै किनिराखेको है निमा है।
कहाँ त्यति बेला पैसा सस्तो थिएन नि त, अहिले पैसा सस्तो छ,
पैसा सस्तो थिएन नि त। त्यतिखेर हजुरहरूको स्यालेरी पनि त त्यही ब्यालेन्सको थियो होला नि त।
सुन महँगो छ। त्यति नै थियो, थोरै चिलाएको थियो हामीले।
अनि अब सुन पनि कुनै वर्षमा डायमन्ड जस्तै लोभ हुँदै जान्छ, महँगो किन्नेले किनोस् नकिन्नेले नकिनोस्। चाँदी त हाम्रो ड्याडीले कति कति भन्दै हुनुहुन्थ्यो हौ, 4500 कि कति भन्दै हुनुहुन्थ्यो।
चाँदी चाहिँ
5000 अरे, 6000 पुगेछ चाँदीको भाउ।
होइन 6000, 6000 हो चाँदीको भाउ।
पहिले हिजो अस्तिसम्म 1200 थियो है।
अनि
आम्मामामामा, लु 1 किलो चाँदी किनेर राख्नुपर्छ होला पैसा भयो है।
हो नि हामीले किनेर आएछ।
ल गाइस, आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म। अगाएर थक्क खाएँ।
म आज धेरै बोल्न सकेको छैन, म उहाँ पुगेर आएको सालमिया थाकेको छु, त्यही भएर म
म पनि थाकेको छु।
अब म चाहिँ सबै बोले बोल्ने जति सबै बोलिसकेँ होइन, मलाई बोल्न धेरै आउँदैन होइन।
पत्तर पत्तर नगरेको हो।
मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि 2026 को फेरि पनि शुभकामना, तपाईँहरूको जीवन स्वस्थ रहोस्, सुख रहोस्, उन्नति प्रगति होस्।
उन्नति प्रगति होस्,
2025मा जे जे नराम्रो कार्य भयो अथवा तपाईँहरूको केही नराम्रो दुःखद घटना भयो त्यस्तो नदोहोरियोस्। 2026 को धेरै धेरै शुभकामना। आजको भिडियोबाट हामी सबैजना रुबी अनि अञ्जली बिदा हुन्छौँ।
बिदा हुँदैछु। Bye bye, happy new year.
Bye bye, love you all,
Happy new year.
happy new year all.
Happy new year होइन, त्यसपछि खुट्टा निदाए।
मारिदेऊ।
त्यसलाई मारिदियो त छिटो।